हर हर महादेव। अब हामी भक्तहरूको शुभ दिन आएको छ, शुभ घडी आएको छ, शुभ समय आएको छ। फागुनको 3 गते महाशिवरात्रि। योभन्दा बढी खुसी हामी के हुन सक्छौँ? हाम्रो भगवानको अब एउटा पाउने दिन आएको छ, प्राकट्य दिन हो, त्यो शुभ दिन हो। हर हर महादेव। सम्पूर्णले कमेन्ट बक्समा हर हर महादेव लेख्दै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। फागुनको 3 गते महाशिवरात्रि व्रत परेको छ, महाशिवरात्रि परेको छ। अझै हेर्नुहोस् त, यो दिनमा हामीले के गर्ने? महादेवको कृपा पाउनका लागि आशुतोष भगवान, सबैभन्दा छिटो प्रसन्न हुने भगवान हो। भनेपछि हामीले महादेवलाई प्रसन्न बनाउनको लागि यस दिन एकदमै व्रत विधि अनुसार, त्यो विधान अनुसार त्यो पालना गरौँ। भाङ धतुरो गाँजा खाएर लट्ठेर हिँड्ने काम चाहिँ गर्दै नगर्नु होला। मजाले भस्म लगाएर महादेवका मन्त्रहरू जप्दै रुद्राक्ष माला लगाएर भगवान्लाई धतुरो पुष्पहरू अर्पण गर्दै, बेलपत्रहरू अर्पण गर्दै, गङ्गाजलहरू अर्पण गर्दै, सकेसम्म धेरैभन्दा धेरै महामन्त्र जप्दै, साथै लघुरुद्री अथवा महारुद्री अथवा रुद्राभिषेक गर्दै हामीले यो विशेष दिनलाई विशेष तरिकाले मनाउँ। अन्य हजुरहरूको कुनै ठाउँको केही जानकारी, केही सूचनाहरू मैले यहाँ प्रसारण गरिदिनु पर्ने छ भने पहिले नै मलाई हजुरलाई जानकारी गराउनु होला भन्ने यो अनुरोधका साथै हजुरलाई यो विशेष दिनको एउटा शुभ समयमा के गर्ने, व्रत कसरी बस्ने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब मार्फत दिएको छु, गएर हेर्न सक्नुहुन्छ भने केही प्रश्न छन् भने कमेन्ट गर्नुहोला है त। ओम हर हर महादेव शम्भो।